दर्शकबिन, हेर्नुहोस् त यी सानी नानीलाई। उनी अहिले आमाको काखमा खेल्ने उमेरमा आमा गुमाएकी छिन्। आफ्नो आमालाई आँखै अगाडि धारिलो हतियारले बाबाले हानिरहेको देख्दा कस्तो भयो होला? त्यति मात्र कहाँ हो र, आमालाई मारेर गाडेको खाडल समेत खन्न लगाएछन् ती पापी बाबाले।
खन भन्नुहुन्थ्यो। मैले सक्दिनँ भने पछि आफूले पछाडि उसमा टोयलेट गैँटो थियो, गैँटो निकालेर खन्नुहुन्थ्यो।
कसैलाई भनिस् भने तँलाई पनि यही खाल्टोमा गाडिदिन्छु समेत भनेर डर देखाएका रहेछन्।
मतलब दिदी चाहिँ मकै भाँच्न मामा आमा घर जानुभएको थियो।
त्यहाँबाट माइत त्यहाँबाट मैले पिट्दिनँ भनेर दाउरो लिएर जानु थियो। दाउरो लिएर जाँदाखेरि त्यहाँबाट बेलुकी पिट्दिनँ भन्दै भन्दै माइतबाट फकाएर ल्याउनु आएछ। रातिको त्यो 12 बजीतिर त्यहाँबाट पालतिर गएर त्यो भजन सजन नाचगान गरेर सबैले सोध्दैछ, खै त नानी र श्रीमती भन्दाखेरि त म त सुतेँ आमा छोरी त भनेर पालतिर भजनमा गएर पनि नाचेर आएर त्यहाँबाट खाल्टो खन्न मात्रै 2-3 दिनसम्म त्यहाँबाट नानीलाई सोधिन्, मम्मी खै मम्मी खै भनेर सोधिन्।
भनेपछि पहिला माइत जानुभयो दिदी, मकै भाँच्न गएको अनि भेनाजु लिन जानुभयो, फकाएर लिएर आउनुभयो।
ल्याउन फकाएर लिएर आउन
लिएर आइसकेपछि छोरी र आमालाई घर राखेर आफू चाहिँ भजन कीर्तन हेर्न जानुभयो।
भजन किन पहिला नै मारेर जानु थियो कि अब पछि आएर मार्नेको त हामीलाई थाहा भएन। त्यहाँबाट त्यसपछि दिदी अलि 2-3 दिन नभेटिँदाखेरि नानीलाई पनि के भन्नु रहेछ नि, तैँले भनिस् भने तँलाई त्यही आमा जहाँ मारिस् त्यहीँ लगेर खाल्टा हालिदिन्छ त मम्मी खै हाम्रो हामीले पनि सोधिराख्यौँ। त्यहाँबाट मम्मी त हुन्न 2-3 दिन भयो कहाँ जान कहाँ जान थाहा छैन भनेर त्यही भन्न रहेछ।
त्यस बेला हामी ती मृतक सुमित्राकी मम्मी र छोरीसँग थोरै कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। विशेष गरी हामीले सानो नानी बाबुलाई यसरी मिडियामा ल्याउन मन त थिएन, तर पनि थोरै के कुरा बुझौँ त के रहेछ, छोरीले के के कुरा देखाइरहेछन् त भनेर चाहिँ थोरै घटनाको बेलामा घरमा छोरी अनि छोरीको बाबा मम्मी मात्रै भएको कारण चाहिँ थोरै छोरीसँग बुझ्ने प्रयास पनि गरिरहेका छौँ। अनि घटना घटिसकेपछि आमाहरूले भाइहरूले चाहिँ पत्तलास गर्ने बेला चाहिँ घरमा लास गाडेको अवस्थामा चाहिँ फेला पऱ्यो करिब 4 दिनपछि। त्यो पनि घर गनाउने भइसकेपछि अनि घरमा चाहिँ के रहेछ किन यसरी गनायो भन्ने कुराकानी गर्दै गर्दाखेरि पत्तलास गर्ने बेला चाहिँ घरको भित्र भान्सा गर्ने कोठामा गाडेको अवस्थामा चाहिँ सब फेला परेको थियो। थोरै कुराकानी गर्न अगाडि बेला म आमा र छोरीसँग कुराकानी गर्दैछु है। आमाको नाम चाहिँ के नि? तपाईँको नाम चाहिँ?
मेरो मिमी कुमार हो।
तपाईँको कुन चाहिँ छोरी?
मेरो जेठी।
जेठी छोरी हो।
हजुर।
अनि यी नानी कति वर्ष भयो?
यो 8मा लाग्यो अहिले।
8 वर्ष।
हजुर।
खास गरी नानीलाई बाबाले के कुरा भनेर छन् र अहिलेसम्म चाहिँ थाहा नभएको नानीले भन्ने रहेछ त्यो कुरा
खै त्यो कुरो त अब मलाई थाहा थिएन, कसैलाई नभनिस्, आमा पहिला गई भनिस् भनेर त्यहाँबाट पिट्नु आयो बाबाले, दुई लट्ठी हानेर। त्यहाँबाट फेरि अझै पनि आमा त जिन्दी छ कि फतफताउँছি भनेर पछि आएर त्यो भन्दाखेरि गाड्न आएछ। यसलाई पनि ओचा खन्न पठाएको, यति खनिरहेछ।
नानी तिमीले पनि खनेको के भनेर खन्नु लाग्यो बाबाले?
हजुर। बाबाले उसो खन अलिकति भन्न, मैले सकिनँ बाबा भनेर आफू खन्नु।
तपाईँले सक्दैन पनि भन्नुभएको, बाबालाई खन्नु सक्दैन भन्नुभएको। अनि त्यो बाबाले के भनेको खन भन्नुभएको?
खन भन्नुहुन्थ्यो, मैले सक्दिनँ भने पछि आफूले पछाडि उसमा टोयलेट गैँटो थियो, गैँटो निकालेर खन्नुहुन्थ्यो।
गैँडी निकालेर खनेको।
हजुर।
अनि बाबालाई चाहिँ मम्मीले चाहिँ केले हानेको नि त्यसरी?
एउटा बाँसको लौरा छ, त्यो लग्न सरले उस बाँसको लौरा छ एउटा, अनि एउटा होरेक छ, त्यसैले हान्नु।
भेट्यो। अनि मम्मी कराउने रुने गर्नुभयो होला, मलाई बचाऊ भन्नुभयो होला।
भिनाजुको उसको भेट्यो कि फोटोकपी
मम्मी रुनुभयो कि नै त्यति बेला?
त्यति बेला लौरीले हान्ने बेला मात्रै रुन, खसीले हान्दाखेरि रुनु।
जुन गाउँपालिकाले
लट्ठीले हान्दा रुनुभयो, हँसीले हान्दा रुनु भएन। अनि बाबाले त्यो मम्मीले त्यसरी गाड्ने बेला नगाडौँ बाबा भन्नु भएन तपाईँले?
लगलगले यहाँ हेर्नुहुन्छ।
म नगाडौँ बाबा अन्त्य लगाउँ भनेको थिएँ, हुन्न अन्त्य लगे पार पुलिस चौकी आउँछन् भन्नुहुन्थ्यो।
ए पुलिस आउँछ भनेर गाड्नु भएको।
हजुर।
अनि तपाईँलाई चाहिँ के भन्न सिकाउनु भएको नि बाबाले? मम्मी खै भनेर कसैले सोध्यो भने के भन्ने भन्नुभएको?
मम्मी खै भन्दाखेरि त अस्ति नैबाट भाग्न आयो त मम्मी भनेस् भन्नुहुन्थ्यो, नत्र भने मैले तँलाई पनि हान्ने भनेर मलाई पाखुरामा हान्नुहुन्थ्यो।
त्यो मम्मीलाई मारेको भनेपछि तपाईँले पनि त्यो खाल्टामा हानिदिन्छु भनेर बाबाले गाली गरेको।
हजुर।
अनि त्यो डरले तपाईँले भन्नु भएन नि। अनि त्यो बेला मम्मीलाई के अरे बाबा नाच हेर्नु पनि जानुभएको अरे हो।
हजुर।
नाच हेरेर आइसकेपछि हो कि अघि जानुभन्दा अगाडि त्यस्तो भएको?
उस पालतिरबाट आएपछि।
पालतिरबाट आएपछि हो?
हजुर।
रक्सी आउनुभएको थियो बाबाले? पहिला पनि झगडा गर्नुहुन्थ्यो?
पहिले पनि गर्नुहुन्थ्यो।
अनि गाडिसकेपछि बत्ती पनि तपाईँले बाल्नु लगाउनुमा बाबाले तपाईँलाई बाल्नु लगाएको हो? के के भन्न लगाउनु भयो
उस दियो बाल्दै भन्नु, दियो काटेको थियो, त्यो काटेको बाल्दै।
अनि मम्मीको चोट कहाँ लगाएको थियो देख्नु भएको तपाईँले?
कन्नामा लागेको थियो, कन्नामा दुलो घाममा त निलो निलो भएको थियो।
कन्नामा चाहिँ केले हानेको?
लौराले।
लौराले।
हजुर।
अनि हँसियाले चाहिँ कहाँ हानेको?
हँसियाले घाँटीमा।
घाँटीमा पनि काटेको थियो।
हजुर। हजुर।
अनि केमा कपडा नलगाई गाड्नु भएको मम्मीलाई बाबाले?
हजुर।
अनि तपाईँ रुनु भएन त्यति बेला मम्मीलाई त्यति नगर्नु भनेर?
रुँदाखेरि म उठेको थिएँ नि त।
अनि तपाईँहरू चाहिँ खोज्दै खोज्दै आउनुभयो घरमा, अनि तपाईँको छोराले चाहिँ भेट्नुभयो है?
हजुर हजुर, मेरै छोराले खोज तलास गरेर आज
अनि तपाईँले त्यो खोज्ने बेलामा तपाईँको छोरी हराउनु भयो नि त, 4 दिनसम्म हराउनु भयो। त्यो बेलामा तपाईँको
7 दिनको दिनमा यहाँ आइयो। अनि त
मतलब तपाईँको त्यो हराएको समयमा तपाईँले ज्वाइँलाई सोध्ने बेला ज्वाइँले के भन्नुभयो त्यो बेलामा?
ज्वाइँले त खै पहिला गई काठमाडौँ रिजर्भ गरेर नाइटमा चढेर गई छोरी त भन्ने ज्वाइँले। यहाँ आउँदा यस्तो चाल, अब मैले के अरू म मर्न भएन के अरे, अब रुँदा रुँदा मेरो ज्यान पनि सक्यो।
भनेपछि काठमाडौँ गयो छोरी भन्ने तपाईँसँग।
भर्खरको 15 वर्षको केटासित गई काठमाडौँको नाइटमा गई भन्ने, अब जिन्दगीभरि आउने त मलाई छोडेर गई भन्ने, आफू दोकानमा गएर लिन जान आएको छ खाना नास्ता।
भनेपछि त्यही दिन त तपाईँ घरमा मकै भात जानुभएको रहेछ छोरी नि।
मेरो घर मकै भाँचेर त्यहाँबाट हिँड, तिमीलाई मैले पिट्दिनँ, तिमीलाई केही गर्दिनँ भनेर घर लिएर आएर यस्तो गराउने हो र। मैले त घरै होली सुती होली भने। त्यहाँबाट यसलाई सोध्न आएँ बिहान, अर्को बिहान आएँ, मम्मी खै नानी भने, पानी परेको थियो। त्यहाँबाट मम्मी त सुत्न आउँछ भने, कहाँ सुत्नु अब यसले बताइन, मम्मीले बाबालाई पिटेर हो भने। त्यहाँबाट यसले मन्टमा त यस्तो गराइ, त्यहाँबाट बोलिने यो होचाभित्र गाडेको, म भित्र बसेर हेरिनँ, म बाहिरबाट यतिबाट उभिएर गएँ
आउन त आउनुभएको तपाईँ।
आएँ कि म अर्को दिन त अर्को दिन आएँ, छोरी केला आइन भनेर। त्यहाँबाट अझ बिचरा पकाएर चाउचाउ राखिदिएँ। त्यहाँबाट चाउचाउ आमा मम्मी आटो खाने हो भने आटो मागी, आटो पनि उहीँ माथि छ, अझ थाहै छ। ए मम्मी आटो पकाएर खाम्ला है भने कति खुसी भई त्यसै दिन। त्यस्तो गराएर अहिले यो हत्ती गराउने हो र।
भनेपछि छोरी त एक्लै भइन अब।
त कोहीको लास हामीले के गरिराखौँ त, फतक्कै भएर यहाँ मेरो छोरोले निकालेको नि, गनाएर भित्र पसेको।
तपाईँले हेर्नु आमा चोटहरू कहाँ लागेको थियो छोरीको?
छोरीको त मैले हेरिनँ, सबैले भन्थे यहाँ चाकुले यहाँ आउँदै यहाँ आउँदै लगाएको थियो अरे, यहाँ चाकुले यस्तो
छातीमा।